यहीँको शिक्षा विदेशीहरूले सिकेर या जुन एकदमै शक्तिशाली विकसित राष्ट्रहरूले सिकेर गएर लागू गरेर शान्तिको महसुस गरेर सुख शान्ति आनन्द प्राप्त गरेर दैनिक जीवनलाई सही तरिकाले सम्यक तवरले चाहिँ परिचालन गर्दै आफू र अरूलाई हित पुर्याइरहेका छन् भने जन्म र मृत्युको चक्र छ, त्यसलाई छेदन गरेर परम सुखसँग चाहिँ आफू रहन सक्ने त्यस्तो खालको चाहिँ आफूले प्राप्त गर्न सकिन्छ। यस कारणले गर्दाखेरि के गर्नु आवश्यक रहेछ र जबसम्म मनको अभ्यास गर्दैन तबसम्म पाइएका सम्पूर्ण सुख शान्ति समृद्धि भन्ने चिजहरू केवल के हो, त्यो अन्ततोगत्वा दुःखकै रूपमा चाहिँ त्यो परिणत भएर जान्छन्। मैले यहाँहरूलाई कुनै फरक र नौलो कुराहरू या तपाईँ हाम्रो जीवनभन्दा पनि पर रहेको या हाम्रो गाउँ युलठिम, छुइठिम, ग्याल्ठिमभन्दा पनि पर रहेको कुराहरू राख्न खोजिएको होइन। हाम्रो आफ्नै गाउँमा भइरहेका र हामीले आफूले दैनिक जीवनमा केही चिजहरूसँग नजिक रहे पनि पत्ता नलागेका कुराहरूलाई नै उजागर गर्ने चाहिँ प्रयत्न गर्नेछु। हामीले हरेक कुरा चाहिँ पूर्ण रूपमा श्रवण गर्नको लागि या सम्पूर्ण कुराहरू जान्नको लागि, बुझ्नको लागि चाहिँ पहिला हामीले सुन्नुपर्ने हुन्छ र सुन्नको लागि पनि केही विधिहरू चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ र त्यो विधिमा रहेर चाहिँ आफूले श्रवण गर्नुभयो भने मात्र तपाईँहरूले आज दुःख कष्ट गरेर यहाँसम्म पाल्नु भएर यत्रो समय जुन खर्चिनु भएको छ त्यसको लाभ चाहिँ यहाँहरूले लिन सक्नुहुन्छ। होइन भने हात्ती आयो हात्ती आयो फुस्स भन्छ नि, हो यो तामझाम अनेक गरेर यत्रो एक हप्तादेखि विभिन्न प्रचारबाजीदेखि लिएर आफ्नो घरको काम छोडेर चाहिँ यहाँ तपाईँहरू खटिनु भएको छ नि, हो त्यो खट्नु भएको जुन पुण्यको प्रतिफल चाहिँ फेरि यहाँहरू आफैले आज चाहिँ लिनुपर्ने जुन विधिमा रहेर लिनुभयो भने मात्र चाहिँ यहाँले प्राप्त गर्न सक्नुहुनेछ। होइन भने तपाईँहरूको मेहनत, तपाईँहरूले गर्नुभएको दुःख, त्यो चिजहरू खेर जान पनि सकिन्छ। यसकारण आफूले चाहिँ सबभन्दा अगाडि धर्म श्रवण गर्नु पूर्व यो धर्म मात्र नभइकन हरेक कामहरू यो धर्म भनेर जोड्दाखेरि चाहिँ सुरुमा मान्छेको दिमागमा चाहिँ के छ भने सङ्कुचित भावहरूले चाहिँ पक्र्न सक्छ या त्यो सङ्कुचित भावको चङ्गुलमा पर्न सक्छ। र त्यो पूर्व नै किन भन्दाखेरि हाम्रो समाजमा धर्म या बौद्ध धर्मको वास्तविक यथार्थ के हो र धर्मले जनाउन खोजेको के हो, त्यसको विशेषता के हो, परिभाषा के हो भन्ने कुरा जुन बुझ्ने र बुझाउने क्रममा नै त्यहाँनिर कमी कमजोरीहरू चाहिँ भएको देखिन्छ। यस कारणले गर्दा धर्म भन्ने बित्तिकै हाम्रो मनुष्यमा सुरुमा के आउँछ भन्दाखेरि हिन्दू, बौद्ध, क्रिस्चियन, मुस्लिम लगायतको जुन बार एउटा पार्टीको जस्तै गरेर एक एक हिसाबले चाहिँ त्यो क्षेत्रगत नामको रूपमा पनि त्यसमा भेदको रूपमा आउने भएको कारणले गर्दाखेरि सुरुमै हाम्रो भावनाहरू या विचारहरूमा चाहिँ सङ्कुचितपनले चाहिँ छाउन सकिन्छ। यसकारण त्यो चिर्नको लागि चाहिँ सुरुमा नै हामीले धर्म या कुनै पनि चिज चाहिँ श्रवण गर्नको लागि चाहिँ एउटा नियमबद्ध रूपमा चाहिँ रहनु भयो भने सही रूपले, सम्यक रूपले, उचित तवरले चाहिँ हामीले श्रवण गर्न सकिन्छ, सुन्न सकिन्छ। र बुझ्नको लागि हामीले सर्वप्रथम त सुन्नु नै आवश्यक छ। सुनेपछि अनि बुझ्न सकिन्छ। बुझेपछि चाहिँ जब हामीले व्यवहारमा त्यो चिजलाई लागू गर्ने प्रयत्न गर्छौँ या लागू गर्छौँ नि, त्यसपश्चात आफू लगायत समस्त प्राणीहरूको लागि पनि हित हुन्छ। यस कारणले हामीले चाहिँ सुरुमा के हो, धर्म श्रवण गर्ने बेलामा यी नियमहरूमा चाहिँ आफू टेकेर रहन सक्नुपर्ने हुन्छ। ती नियमहरू यहाँहरूलाई म भन्न गइरहेको छु है। सर्वप्रथम त आज जुन महान काम यहाँको जुन नगरवासी भनौँ या पालिकावासी या वार्डपारदेखि लिएर धेरैजना जुट्नु भएको छ, उहाँहरूले गर्नुभएको मेहनत पनि खेर नजाने हिसाबले चाहिँ तपाईँहरूले के गर्नुपर्छ, आफू आफूले पनि चाहिँ त्यो चिजलाई बुझेर, त्यो योगदानलाई आफूले बुझेर चाहिँ त्यसको लाभ लिने प्रयत्न चाहिँ यहाँहरूले गर्नुपर्ने हुन्छ। र त्यसको लागि सुरुमा हामीले कुनै पनि कामहरू गर्नु पूर्व या सुन्नु पूर्व चाहिँ सबभन्दा अगाडि मनलाई चाहिँ फराकिलो बनाउनुपर्छ। मनलाई चाहिँ एकदमै फराकिलो भन्नुको तात्पर्य अहिले तपाईँले चिरेर निकालेर या ठुलो पारेर बनाऊ भन्न खोजेको होइन। यो गर्दै गर्ने क्रममा चाहिँ यो कामहरू जे जति भइरहेको छ या आज मैले जे जति कुराहरू चाहिँ सुन्छु या थाहा पाउँछु, त्यो चाहिँ के हो, म एक्लैको लागि नभएर समस्त प्राणीहरूको निमित्त चाहिँ समस्त प्राणीहरूको कल्याणको लागि या आफूमा भएका विकारहरू या आफूमा भएका नकारात्मक कर्म, नकारात्मक कुराहरूलाई विसर्जन गर्दै सकारात्मक ऊर्जालाई चाहिँ उदय गराउनको लागि र जसको कारणले चाहिँ समस्त प्राणीहरूलाई सहयोग या करुणाको भाव राखेर चाहिँ हित कल्याण पुर्याउनको लागि चाहिँ म यो कुराहरू चाहिँ सुन्दैछु भन्ने खालको चाहिँ विशाल खालको यहाँहरूले भावना चाहिँ बनाउनु पर्ने हुन्छ, हैन। त्यति मात्र नभइकन एउटा बौद्ध शास्त्रमा भनिएको छ कि खेब योन्तेन पाम्बे क्या सेन्जी योन्तेन छुङले देद्र युन्दो चेबाए न्युर्दो थाम्चे खेम्प्रटोस भनेर चाहिँ भन्नुभएको छ। यहाँ विद्वानहरूले भन्नुभएको कुरा हो। यो भन्नुको तात्पर्य यहाँनिर के भन्न खोजेको हो भन्दाखेरि हुनसक्छ यहाँ धेरै कुरामा अनुभव गर्दै सङ्गाल्दै हरेक कामहरू गर्नुहुँदै जीवनमा धेरै चाहिँ अध्ययन गर्नुभएको, अनुभव बटुलेको अग्रज यहाँ व्यक्तित्वहरू पनि पक्कै हुनुहुन्छ, जसले चाहिँ समाजलाई चाहिँ अग्रपंक्तिमा नेतृत्व गर्दै आजसम्म लगिरहनु भएको छ भने उहाँहरूले पनि विशेष अब के ख्याल गर्नु पर्यो भन्दाखेरि खेब योन्देन पम्बे क्या भने विद्वानमा जति नै गुण भए पनि हैन, या अरूमा आफ्नो भन्दा थोरै ज्ञान गुण भए तापनि त्यो ज्ञान गुणलाई जहिले हामीले श्रवण गर्न सक्यो, सुन्न सक्यो, लिन सक्यो भने चाहिँ त्यस्तो खालको व्यक्ति चाहिँ शीघ्र सर्वज्ञ भएर चाहिँ जान सकिन्छ भनेर चाहिँ भन्नुभएको छ। हो, त्यसरी नै आज चाहिँ यहाँहरूले यो समय अवधिमा विशेष त आफू जुन अवस्थाको, जुन पदमा होस्, जुनसुकै चिजमा भए तापनि आफूमा भएको अहमतालाई चाहिँ त्याग्न सक्नुपर्ने हुन्छ है। किनभने हामीमा जब घमण्ड र अहङ्कारले भरिन्छ नि, भनिन्छन् विषयुक्त विषले भरिएको पात्रमा अमृत जल अडिन सक्दैन रे। हो, त्यसरी नै यदि तपाईँ हामीमा पनि अहङ्कारले भरिएको छ या यो त फल्नाको बच्चा हो, फल्ना मान्छे हो, चिनिरहेको हो, यही गाउँको मान्छे हो, पल्लो ठाउँको मान्छे हो, यसरी हिँडिरहेको बच्चादेखि देखेको मान्छे हो भन्ने खालकोले मेरो व्यक्तिगत यो बाल्यकालको कुराहरूलाई चाहिँ तपाईँहरूले केन्द्रित गरेर गर्नु भएर बसिरहनु भएको छ भने मैले आज जे जति यहाँहरूलाई देशना गर्छु त्यो चिज चाहिँ तपाईँहरूले सही तौरले लिन सक्नुहुन्न। यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो चिजलाई त्यागेर या विगतको कुराहरूलाई चाहिँ यतिखेर स्मरण नगरिकन आज जे हुन लागेको छ, जुन समयको लागि या जुन कालमा जे चिज चाहिँ आज सञ्चालन भइरहेको छ त्यो कुरालाई चाहिँ राम्रो केन्द्रित भएर आफूमा भएको अहमतालाई चाहिँ आफूभन्दा पर राखेर या सकेसम्म त्यागेर विनम्रताका साथ सुन्नुभयो भने सम्यक तौरले चाहिँ आफूले सुन्न सकिन्छ र जे भन्न लागिरहेको छ त्यो कुरा पनि यहाँहरूले बुझ्न सक्नुहुनेछ। किनभने जसमा अहमता छ त्यसले अरूको गुणलाई देख्न सकिँदैन, केवल अवगुणलाई कोट्याउने प्रयास गरिन्छ र जति सक्दो चाहिँ नकारात्मकतिर चाहिँ त्यसको दिमाग या मन दुवैलाई चाहिँ केन्द्रित गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि जे जति नै यहाँ भगवान बुद्धको वचनहरू या यो संसारमा समस्त जगत कल्याण हितका लागि जति गर्नु जुन हुनुपर्ने जुन गुणहरू छन् त्यो चिजहरू देशना यहाँ गरे पनि त्यसले केवल खासै त्यसले काम लाग्दैन, केवल त्यो व्यर्थ हुन जान्छ। यस कारणले आज चाहिँ यहाँहरूले सुन्नु भएको बेलामा विशेष गरेर ती दोषहरू जस्तै आफूमा भएको अहमतालाई चाहिँ त्याग्नुपर्ने हुन्छ है। र म यो पद, म यो यस्तो मान्छे, म ठुलो मान्छे, म अग्रज मान्छे, म यहाँ बस्यो भने बेइज्जत हुन्छ, मेरो इज्जतमा या प्रतिष्ठामा चाहिँ अलिकति असर पर्न जान्छ र यी यस्ता खालका कुराहरू चाहिँ दिमागमा घुमिरहेको छ भने कृपया त्यसलाई पनि छोडिदिनुहोस् एकैछिनको लागि भए पनि, किनकि त्यो चिजहरूको हाबीले गर्दाखेरि सही कुराहरू या सम्यक कुराहरू चाहिँ आफ्नो दिमागमा पस्न दिँदैन, त्यो नै तपाईँको दिमागको द्वारपाल भएर बसिरहेको हुन्छ। यसैले त्यो चिजलाई चाहिँ यहाँहरूले चाहिँ त्याग्नुपर्ने हुन्छ हैन। र अर्को कुरा, धर्म श्रवण गर्ने बेलामा या कुनै पनि काम गर्ने बेलामा यो बेला मात्र नभइकन दैनिक जीवनलाई सही तौरले परिचालन गर्नको लागि शान्तिपूर्ण, आनन्दपूर्ण, सुखदायी रूपमा चाहिँ आफूले परिचालन गर्नको लागि पनि यी कुराहरू चाहिँ आफूले अपनाउन पनि सकिन्छ। र अब अर्को कुरा चाहिँ के गर्नु भएन भन्दाखेरि मनलाई चाहिँ बढी भित्र कसेर राख्ने या बाहिर बढी पठाउने गर्नुभयो भने नि आफूले सही तवरले चाहिँ सुन्न या सही चिजहरूलाई आफूले लिन चाहिँ कठिन पर्छ। यसकारण त्यो चिज पनि गर्नु भएन। र यसै प्रसङ्गमा पहिला भगवान बुद्धको या बुद्धकालीन समयमा पनि एकजना श्रावक चाहिँ त्राणा भन्ने एकजना हुनुहुन्थ्यो र उहाँलाई भिक्षु आनन्दले ध्यान यो साधना विशेष गरेर मनलाई एकाग्रित गर्ने साधनामा चाहिँ उहाँले अभ्यास गराउनु भएको थियो। त्यो गर्दै गर्ने क्रममा चाहिँ उहाँको मन एकाग्र चाहिँ हुन सकेन। त्यो नहुँदाखेरि त्यतिखेर चाहिँ अनि उहाँले जो आयुष्मान हुनुहुन्छ अभ्यास गर्दै गर्नुभएको उहाँले चाहिँ सोध्नुभएको थियो, यो मेरो मन एकाग्र हुन सकेन, विचलित भइरहेको छ, कारण किन होला भगवान भनेर भन्नुहुँदाखेरि के भन्नुभएको थियो भने त्यो जो आयुष्मान साधनामा लिप्त हुनुहुन्थ्यो उहाँ चाहिँ वीणा बजाउनमा चाहिँ एकदमै माहिर या एकदमै जान्ने हुनुहुन्थ्यो र त्यो हुँदाखेरि उहाँले उपाय लगाउनु भएर, हे आयुष्मान, तिमीले वीणा बजाउँदाखेरि तार धेरै कस्दाखेरि राम्रो आवाज आउँछ कि तार धेरै खुकुलो गर्दाखेरि राम्रो आवाज आउँछ भनेर भन्नुहुँदाखेरि गुरु भगवान, तार धेरै कस्दा पनि होइन, धेरै खुकुलो गर्दा पनि होइन, ठिक्क पार्दाखेरि मात्र चाहिँ आवाज वीणाले आवाज राम्रो दिन्छ भनेर चाहिँ भन्नुभएको थियो। र हो यसरी नै यहाँनिर भन्न खोजेको के हो भने हामीले मनलाई केन्द्रित गर्ने, यहीँनिर एकाग्र गर्ने भन्ने नाममा फेरि जबरजस्तीकन या बढी कसेर राख्नुभयो भने नि त्यसले के हो, या हाम्रो भित्र पस्न सकिँदैन या आफ्नो कानले सुने तापनि त्यो मनमा पस्न सकिँदैन। मनमा नपसेसम्म त्यसको चिन्तन हुँदैन, मनन गर्न सकिँदैन या चिन्तन मनन नगरेसम्म चाहिँ यो सही सम्यक के हो आफूले थाहा पाउन सकिँदैन। यस कारणले गर्दाखेरि यहाँ बस्नुहुने बेलामा हल्ला नगर्नु भएर यहाँले सकेसम्म एकअर्कामा पनि विशेष गरेर कोट्याउने, चिमट्ने या कपाल तान्ने र त्यति मात्र नभइकन छुसुस जिस्काउने यो विभिन्न बानीहरू हुन्छ र यो समयमा त्यो गर्नुभयो भने चाहिँ यो मेरो लागि नभइकन तपाईँहरू आफै स्वयंको लागि नै या जुन भनौँ लाभ नहुने चाहिँ हो है, व्यर्थ या आफ्नो यो अमूल्य समय खेर जाने मात्र हो। यस कारणले गर्दाखेरि यहाँ चाहिँ मनलाई एकाग्र गर्नु भएर एकदम शान्तसँग र जे भनिरहेको छ त्यो चिजलाई सकेसम्म आफूले ग्रहण गर्ने या आफूले लिने प्रयत्न गर्नुभयो भने केही न केही चाहिँ तपाईँहरूले लाभ गर्न सक्नुहुनेछ। र यो भन्दै गर्दाखेरि फेरि एउटा अर्को कुरा चाहिँ तपाईँहरूले के पनि सोच्नु पर्यो भन्दाखेरि भगवान बुद्धले भन्नुभएको छ, गेलोङ दागा केनमगी सिरचेर धरवै सिरसेन्दो लेकबर ताइ गाइका लङबर छ्याछिर घुसिर मेन भन्नुभएको छ। यो भन्नुको तात्पर्य मैले भन्दैछु सबै चिज चाहिँ सही सही एकदमै यो चाहिँ 100% नै यो सम्यक हो भन्ने कुरा चाहिँ तपाईँहरूले लिनुभन्दा भगवान बुद्ध स्वयं आफैले पनि के भन्नुभएको छ भने जसरी असली सुन भन्छ नि, नम्बरी छापावाला सुन चाहिँ यो हो भनेर चाहिँ कन्फर्म गर्नको लागि, यो चाहिँ छापावाला सुन नै हो भनेर चाहिँ भन्नको लागि त्यो पहिला काटेर घोटेर पोलेर जसरी परीक्षण गर्छ त्यसरी नै आज जे जति कुरा चाहिँ यहाँहरूले सुन्नुहुनेछ त्यो कुरालाई पनि त्यसरी नै आफ्नो विवेकलाई प्रयोग गर्नु भएर आफूले त्यो सम्यक हो कि होइन, ग्रहण योग्य हो कि होइन, यो उचित छ कि छैन, या यो चिज आफूले ग्रहण गर्दाखेरि दीर्घकालीन रूपमा आफू मात्र नभइकन अरूलाई पनि हित हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ आफूले परीक्षण गरेर मात्र चाहिँ आफूले लिनुहोला, श्रवण गर्नुहोला भन्न चाहन्छु। र यति मात्र नभइकन श्रवण गरियो भने चाहिँ अब के हुन्छ त भन्दाखेरि थोइबे छेनम सेपरग्यो, थोइबे दिग्ले दोबरग्यो, थोइबे दोनमा इन्पा थोइबे न्यान्यन देव थोप्स भनेर चाहिँ यसरी भन्नुभएको छ। भगवान बुद्धले भन्नुभएको कुरा हो है। र यो भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यहाँ श्रवण गर्नुभयो या राम्रोसँग आफूले कानलाई यहीँ अन्य ए बाख्रा कराइरहेछ या गोठमा भैँसी कराइरहेको छ, बच्चा रोइरहेको छ या मलाई यस्तो भइरहेछ, त्यतातिर ध्यानलाई पनि नपुऱ्याइकन, कानलाई पनि ओ कराइरहेछ के भयो होला भने त्यता नडुलाइकन यहीँ राखेर जहाँ जे भइरहेको छ, वर्तमानमा जे चलिरहेको छ त्यसैमा राखेर चाहिँ तपाईँहरूले सुन्नुभयो भने थोपे छुनम सेब्रयो या श्रवण गर्नाले जे भन्न खोजेको छ त्यो कुराहरू चाहिँ यहाँहरूले जान्न सक्नुहुनेछ, हैन। थोपे दिगले दोब्रा भनेको चाहिँ जब तपाईँले सुन्नुहुन्छ या श्रवण गर्नुहुन्छ त्यस पश्चात तपाईँले के हो जान्नु भइसके पश्चात चाहिँ आफू दुष्कर्मबाट बच्ने चाहिँ तपाईँहरूले अवसर या प्राप्त गर्नुहुनेछ। या दुष्कर्म, यो दुष्कर्मकै कारणले गर्दाखेरि नै यो संसार जन्म र यो मृत्युको चक्रको दलदलमा फसेर अहिले हामीले यो दिनदिनै भनौँ विभिन्न खालको दुःखहरूमा चाहिँ फसिरहेको अवस्था भोगिरहनु परेको अवस्था छ, हैन। किन भन्दाखेरि त्यो हामीले दुःख के हो र दुःखको बीज के हो, सुख के हो, सुखको बीज के हो, र हामीले सुख पाउनको निमित्त त्यसैको चाहिँ बीज हामीले रोप्नुपर्ने हुन्छ। जसरी मकै रोपेर धान फल्दैन हो, त्यसरी नै यहाँनिर दुःखको बिउलाई रोपेर दुष्कर्म गरेर त्यहाँनिर सुख प्राप्ति हुँदैन, आनन्द प्राप्ति हुँदैन, शान्ति प्राप्त हुँदैन। यस कारणले हामीले जब त्यो कुराहरू जान्छौँ, बुझ्न थाल्छौँ नि, त्यसपश्चात हामी के गर्छौँ, आफूले त्यो कुरालाई छुटाउँदै अनि आफू दुष्कर्मको प्रभावबाट बच्ने या त्यो चङ्गुलबाट टाढा रहने या आफूबाट दुष्कर्म नहोस् भनेर त्यो प्रयत्न गर्दै त्यसमा त्याग्नतर्फ चाहिँ आफू लागिने हुन्छ, हैन। र त्यति मात्र नभइकन थैपे धन्मे पौर यो भने चाहिँ अनि यसरी श्रवण गर्दै गरिसकेपछि जानिन्छ, केही चिज बुझिन्छ, बुझेपछि दुष्कर्मबाट आफू टाढा भइन्छ र टाढा हुँदै गएर यता आइसके पश्चात चाहिँ हामीले के हो व्यर्थैको कुराहरू, अनर्थ, अर्थ नभएको अर्थहीन कुराहरू जुन छ त्यो कुराहरूबाट पनि आफू बच्न सकिन्छ या त्यो चिजहरूबाट टाढा रहन सकिन्छ र त्यसलाई पनि त्याग्न सकिन्छ। यदि यी चिजहरू गर्नुभयो भने अनि अन्ततगतो है, अनि थोइपे न्यान्यान देव थोप्स भन्नुको तात्पर्य चाहिँ अनि निर्वाण भन्छ नि, निर्वाण परम सुख। यो अहिले हामीले प्राप्त गरेर हामीलाई लागिरहेको छ कि घर थिएन, घर बनाउँदाखेरि सुख प्राप्त हुन्छ भन्ने जस्तो लाग्छ होला। फेरि घर बनायो, त्यहाँ पनि विभिन्न समस्याहरूको एकै एकछिनमा चाहिँ विभिन्न खालको दुःखहरू आइपरिरहेका हुन्छन्। यो सांसारिक यो भौतिक सम्पत्तिहरू जे जति छन् ती चिजहरूलाई क्षणिकको लागि सुख त दिन्छ, तर त्यो पनि अन्ततगत के हो दुःखमै परिणत भएर जान्छ। यस कारणले गर्दाखेरि त्यस्तो नभइकन यदि यहाँले सम्यक सद्धर्मको श्रवण गर्नुभयो या भगवान बुद्धको जुन वचनहरूलाई चाहिँ परिशुद्ध नियमबद्ध तरिकाले चाहिँ अनुसरण गर्नुभयो भने ती समस्त जुन परिवर्तन भइरहने दुःख दुःख दुःखता यी दुःखहरू जे जति छन् त्योबाट पर रहेर पर रहेको परम महासुख भनौँ या परम निर्वाण पनि यहाँले प्राप्त गर्न सकिन्छ। या यो जन्म र जुन चक्रको जुन यो छ जन्म र मृत्युको चक्र छ त्यसलाई छेदन गरेर परम सुखसँग चाहिँ आफू रहन सक्ने त्यस्तो खालको चाहिँ आफ्नो प्राप्त गर्न सकिन्छ। यस कारणले गर्दाखेरि के गर्नु आवश्यक रहेछ? मलाई धेरै नडुलाइकन यहीँ राखेर अहमता त्यागेर, लोभ त्यागेर, ईर्ष्या त्यागेर, मोह त्यागेर, यो अनेक कुराहरू त्यागेर के गर्नुपर्ने रहेछ? सही तवरले हामीले श्रवण गर्नुपर्ने रहेछ या सुन्नुपर्ने रहेछ है। हामीले धर्म धर्म भन्ने बित्तिकै चाहिँ अघि भनेको जस्तो गरेर चाहिँ विभिन्न खालको विभाजन गरेर वर्गमा राखेर चाहिँ श्रवण गर्ने खालको धर्म चाहिँ बिल्कुल बौद्ध धर्म होइन है। बौद्ध धर्म भन्ने बित्तिकै चाहिँ खासमा के हो भने त्यो मनको अभ्यासको कुरा हो, मनको शुद्धताको कुरा हो। जबसम्म हामीले मनलाई यो पागल या छाडा हात्ती या गोरु जस्तो गरेर बाँदर जस्तो गरेर उफ्रिँदै दौडिँदै गएर चाहिँ अनेक खालको दुष्कर्म गर्नमा अघि सरेको यो मनलाई, अर्थात् क्लेश भनेको दुःख कष्ट निम्त्याउने खालको राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड, अभिमान जे जति छ त्यो चिजले चाहिँ अधीनमा राखेको जुन मन छ त्यो मनको जुन मैलहरू भनौँ, यो भनेको क्लेशहरू, ती चिजलाई चाहिँ छेदन गर्ने, त्यसलाई शोधन गर्ने, शुद्ध पार्ने काम चाहिँ के हो, बौद्ध धर्मभित्र पर्दछ। यसकारणले यो बौद्ध धर्म किन भन्दाखेरि त्यो जबसम्म त्यो क्लेशबाट उन्मुक्ति हुँदैन, मनलाई शुद्ध गरिँदैन, मनलाई यो रिस, लोभ, ईर्ष्या, घमण्ड, मोह, अभिमान जस्ता कुराहरूबाट चाहिँ छुटाउन सकिँदैन, टाढा गर्न सकिँदैन, तबसम्म के हुन्छ भने विचलित भ्रामिक चिजहरूले या जुन यी क्लेशहरूले चाहिँ अधीनमा राख्ने हुँदाखेरि यसैको परिफलस्वरूप हामीले सुख, शान्ति, आनन्दको बीज या त्यसको जुन डोरी चाहिँ हामीबाट चुडाल्दै चुडिँदै पर पर चाहिँ भाग्ने हुन्छ। र त्यो सुख, शान्ति, आनन्द, समृद्धि या यो जुन समाजलाई चाहिँ सुदृढ बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यी चिजलाई टाढा राख्नुपर्ने हुन्छ। र त्यो चिज टाढा राख्ने अभ्यास चाहिँ कहाँ छ त भन्दाखेरि केवल बौद्ध धर्मले चाहिँ त्यही कुराहरू गरेको छ, मनको शुद्धताको लागि मनको तालिम गर्ने नै हो है। र यो भन्दै गर्दाखेरि बौद्ध धर्म भन्ने बित्तिकै हामीले के बुझ्नुपर्ने रहेछ, हाम्रो आफ्नो मनको शुद्धताको लागि बनिएको एउटा परम या एउटा सम्यक औषधि हो भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ यहाँनिर। र यहाँनिर कुनै पनि छल कपट र कुनै पनि चाहिँ बाह्य जुन चिजहरूसँग सम्बन्ध नभइकन तपाईँ आफ्नो स्वयंको कर्मसँग निर्धारण हुने कुराहरूलाई नै या कर्म अनुसारको फल या यो प्रकृतिकै नियम हो कि यहाँनिर तपाईँ जे रोप्नुहुन्छ त्यही फल छ र तपाईँले जे जस्तो कर्म गर्नुहुन्छ त्यही अनुसारको फल परिपाक हुने हो भने त्यही कुरा कसले सिकाउँछ भन्दाखेरि यो बौद्ध दर्शनले या बौद्ध धर्मले यही कुरालाई नै जोड दिएको हुन्छ। र त्यसैले यो बौद्ध धर्म या बौद्ध जुन दर्शन भन्ने कुराहरू चाहिँ हामीभन्दा टाढाको कुरा हुँदै हुँदैन। तपाईँ हाम्रो यो मन या तपाईँ हामी भित्र भइरहेको जुन विकारहरूलाई फ्याँक्ने काम चाहिँ के हो, त्यसले गर्दछ। यसकारण विकार फ्याँक्नु सबैले आवश्यकता छ, सुख सबैले चाहेको छ, आनन्द समृद्धि सबैले चाहेको छ, प्रतिष्ठित नाम प्रतिष्ठा सबैले चाहेको छ। या यो गाउँलाई पनि सभ्य समाज निर्माण गर्न, असल नागरिक बन्नको लागि र सम्पूर्ण चिजहरूलाई चाहिँ शुद्धिकरणको गर्नको लागि चाहिँ केवल के गर्न सक्नुपर्ने हुन्छ भने यही बुद्धले भन्नुभएको वचनहरूलाई चाहिँ आफूले अनुसरण गरेर अभ्यास गर्नुभयो भने मात्र तपाईँ सम्यक रूपले चाहिँ के गर्न सकिन्छ, आफ्नो जीवनलाई व्यतीत गरेर त्यो सामु या त्यो खालको चाहिँ गुणले युक्त हुन चाहिँ सकिन्छ। यस कारणले हामीले के हो यहाँनिर भन्दै गर्दाखेरि चाहिँ यो यसको लागि हो, यो उसको लागि हो, म उपस्थित मात्र भइरहेको छु, मेरो धर्म यो हो, म यस्तो हो भनेर तपाईँहरूले आफैले आफैले ढाक्ने काम चाहिँ नगर्नु। किन भन्दाखेरि भगवान बुद्धले के भन्नुभएको छ भने प्रत्येक प्राणीहरूमा चाहिँ बुद्ध बीज छ, तपाईँ बुद्ध बन्न सक्नुहुनेछ। कुनै पनि भगवान्ले आज आएर भन्नुभएको छैन कि भगवान्को दासी हुन्छ, नोकर हुन्छ, तर तपाईँ त्यो बन्न सक्नुहुने छैन। तर भगवान बुद्ध भनेको चाहिँ तपाईँहरूले चाहिँ के हो भने नामको रूपमा, व्यक्तिको रूपमा या सिद्धार्थ गौतम जो चाहिँ जुन शाक्य गणराज्यभित्रमा लुम्बिनीमा चाहिँ जन्मिनु भएको, नेपालमा जन्मिनु भएको, त्यसमाथि राजा शुद्धोदनको छोरा या महामायादेवी आमाको जुन छोरा या यशोधराको श्रीमान, अर्थात् के भन्छ यो राहुलको पिता या चन्दाको साथी, कन्थकको चाहिँ अब सारथी साथी जस्तो त्यो रूपले या देवदत्तको के भन्छ ठुलोबाउको छोरा, यो रूपले चाहिँ तपाईँहरूले हेर्नुभयो भने तपाईँहरू गलत हुनुहुन्छ है। किनभने बुद्ध भनेको यस्तो चिज हो, यो व्यक्तिको नामसँग मात्र जोडिएको छैन। हाम्रो सिर्फ हाम्रो बुझाइमा चाहिँ के छ भन्दाखेरि बुद्ध भन्ने बित्तिकै केवल नाम हो, कुन ठाउँमा जन्मेको एउटा चराको नाम जस्तो, उडिरहेर हिँडिरहेको नाम जस्तो त्यो रूपले लिएर बसेको कारणले गर्दाखेरि हामीले हाम्रै ठाउँमा यहीँ उत्पन्न भएको, यहीँ भूमिमा जहाँबाट चाहिँ विश्वले के हो शान्तिको अनुभूति गर्नु पाउनु भएको छ र जहाँ यहीँ चाहिँ उत्पत्ति भएको सो धर्म, सो नियमलाई चाहिँ विश्वले आज अँगालिरहेको छ भने त्यसको प्रवर्तक चाहिँ को हुन्छ, भगवान बुद्ध भन्ने कुरा। तर बुद्ध के हो त भन्दाखेरि जागृत भन्छ नि, अहिले भने जस्तै क्लेशहरूबाट जागृत भएको, अर्थात् जन्म, जीवन या मृत्युको चाहिँ वास्तविक यथार्थ चाहिँ बोध गर्नुभएको, अर्थात् हामीले साङ्गे भन्छ नि हाम्रो तामाङहरूले, साङ्गे भने साङ भनेको शुद्ध भनेको, शुद्ध भनेको के शुद्ध भनेको चाहिँ जसरी हामीले घरमा भएको धुलोहरू बढारेर घर शुद्ध भयौँ भन्छौँ, हो त्यसरी नै हामी आफूमा भएको रिस, लोभ, ईर्ष्या, घमण्ड, अभिमान या अज्ञानता। अज्ञानता भनेको के हो? जुन चिज सही हो त्यो चिज चाहिँ सही भनेर छुटाउन नसक्ने, जुन गलत हो त्यो गलत हो भनेर थाहा नपाउने, त्यस्तो खालकोलाई चाहिँ अज्ञानता भन्छ। हो यी चिजहरू सम्पूर्ण कुराहरू चाहिँ साङ्सी गरिसकेको, शुद्ध पारिसकेको गेबा भनेको चाहिँ जितावा खेनबे हिसेदन झिङे खेनबे हिसे भन्छ है। यो चाहिँ यावत ज्ञान र यथाज्ञान, यो संसारमा हुने सम्पूर्ण ज्ञानहरू, सम्पूर्ण विधाहरूमा पनि पारङ्गत हुनुभएको। त्यति मात्र नभइकन यथाज्ञान भनेको त्यसको वास्तविक यथार्थसम्म, त्यसमा कुनै छलकपट छैन, कुनै तपाईँलाई फकाउने ओर्ने लालचमा देखाएर बोलाउने त्यो कुरा पनि होइन, र त्योभन्दा पर रहेर यथार्थ परम वस्तु या जुन धर्मको जे छ त्यो कुरालाई चाहिँ यथार्थ रूपमा जे छ त्यो वास्तविकता चाहिँ बोध गर्नुभएको, पूर्ण हुनुभएकोलाई चाहिँ बुद्ध भनेको हो। या बुद्ध भन्ने बित्तिकै चाहिँ हामीले व्यक्तिले हेर्छौँ नि, खास नामको रूपमा मात्र चिनिन्छ नि, त्यो बुद्ध भन्ने विशेषण पनि हो, बुद्ध भन्ने गुण पनि हो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र बुद्ध के हो, बुद्ध को हुनुहुन्छ या हामीले नामको रूपले हेर्ने हो भने यही नेपालको भूमिमा चाहिँ जन्मिनु भएको ऐतिहासिक भगवान हो भनेर यो सबैले स्वीकार्छन्, यसलाई कसैले नकार्न सकिदैन। र हामी के छौँ र यही ठाउँमा चाहिँ अनि जुन जहाँ जन्मिनु भएको छ र उहाँले देशना गर्नुभएको त्रिपिटकको कुरा आउँछ, काग्युरको कुराहरूदेखि लिएर दर्शन शास्त्रको कुराहरू आज विश्वले जो चाहिँ विकसित देशहरू छन्, जो चाहिँ सम्पूर्ण कुरामा सक्षम छन् र जहाँ चाहिँ धेरै वैज्ञानिकहरू छन्, जहाँ धेरै चाहिँ एजुकेटेड पर्सनहरू जस्तै शिक्षित व्यक्तिहरू छन् र ती ठाउँमा चाहिँ यहीँको शिक्षा अवलम्बन या आफूले अनुसरण गर्दै गइरहेको अवस्था छ। तर विडम्बना, हामी यही ठाउँमा भएर यहीँको शिक्षा विदेशीहरूले सिकेर या जुन एकदमै शक्तिशाली विकसित राष्ट्रहरूले सिकेर गएर लागू गरेर शान्तिको महसुस गरेर सुख शान्ति आनन्द प्राप्त गरेर दैनिक जीवनलाई सही तरिकाले सम्यक तौरले चाहिँ परिचालन गर्दै आफू र अरूलाई हित पुर्याइरहेका छन् भने हामी यहीँ रहेर, यही भूमिमा बसेर, यही ठाउँमा जन्मेर पनि त्यो शिक्षाबाट चाहिँ पर रहेर छटपटेर दुःख, अशान्ति, पीडा, विभिन्न खालको बहानाबाजी, विभिन्न खालको शङ्का उपशङ्काको चङ्गुलमा फसेर चाहिँ हामी बस्नु परिरहेको छ। अब यतिखेर यो भन्दै गर्दाखेरि के भनाइ सम्झिन्छ भन्दाखेरि बत्ती मुनि अँधेरो भने जस्तै यो विवश, यो अवस्था, यो विडम्बना, यो खालको चाहिँ अति नै दर्दनाक या दुःख लाग्दो चाहिँ अवस्था चाहिँ हामीले अहिले गुज्रिरहेको अवस्था छ, हैन। तर अब भने त्यसो होइन। अब भने यो हरेक सञ्जालहरूदेखि लिएर र यही ठाउँमा विभिन्न जुन क्षेत्रबाट चाहिँ योग्य पोख्त शिक्षा दीक्षा सबै लिएर आउनुभएको गुरुहरू पनि हुनुहुन्छन् भने अब यहाँहरूलाई चाहिँ त्यो कुरालाई साँच्चै हाम्रो यो जस्तो अहिले एकजनाले भनेर दुईजनाले भनेर फकिएर जाने या हो कि हो भन्ने खालको त्यो मनको भ्रम या मानसिकतालाई दास बनाएर गरिने चिज होइन। त्यो चिज भनेको विदेशीहरूले अनुसन्धान गरेर यो चाहिँ साँच्चीकै परम योग्य हो भनेर अनुसरण गर्दै गइरहेको छ र वैज्ञानिकहरूले पनि त्यही गरिरहेको छ भने यो सर्वश्रेष्ठ हाम्रो यो भूमिको नेपालको चाहिँ कुल धर्म भनेर चाहिँ केलाई भन्न सकिन्छ भन्दाखेरि केवल बुद्ध धर्मलाई भन्न सकिन्छ। यो इतिहासले भन्ने कुरा हो। र आज संसारमा पनि नेपाललाई केवल दुईटा चिजले चिनिन्छ। त्यो चिज के के हो? एउटा बुद्ध शान्तिको भूमि, शान्तिको प्रवर्धक बुद्धको भूमि या अर्को सगरमाथाको भूमि हो भनेर नेपाललाई चाहिँ चिनिने गरिन्छ भने त्यही शिक्षा चाहिँ हामीमा नहुनु यो कस्तो विडम्बना हो। हामी के भइरहेका छौँ र हामी कहाँ के कसरी चाहिँ कुन अवस्थामा गुज्रिरहेका छौँ भन्ने कुरा यहीँबाट स्पष्ट हुन्छ।
तर अब त्यसो होइन। यो भन्दै गर्दा हामी निराशा जाग्नुपर्ने या आफूलाई चाहिँ हतोत्साहित त्यो अवस्थामा पुर्याउनु पर्ने चाहिँ छैन। अझै पनि समय छ। तपाईँ हामीले चाहिँ सिकेर, बुझेर, सुन्दै, श्रवण गर्दै नजानेको कुराहरू यो सम्यक हो कि होइन, यो उचित हो कि होइन, यो सही हो कि होइन भनेर गुरुहरूसँग प्रश्न गर्दै चाहिँ तपाईँले सही चिजहरूलाई आफूले लिन सक्नुहुनेछ। र यसमा हामीले कुनै डराउनु पर्ने या त्यसमा कुनै आतिनु पर्ने कुरा पनि छैन। र यसै सन्दर्भमा शिवाला शान्तिदेवले पनि के भन्नुभएको छ भने गोम्न ठाउँ र मिजुरो मुइदे घाया यो माइन्स भन्नुभएको छ। यो भन्नुको तात्पर्य तपाईँले अभ्यास गर्दै गरियो भने, सिक्दै जानुभयो भने गोम्न ठाउँ र मिजुरो सिक्यो गर्यो भने चाहिँ सजिलो नहुने चिज कुनै पनि छैन। त्यसैले तपाईले इच्छा जाहेर गर्नुभयो भने चाहिँ यही ठाउँमा बस्नु भएर अरू चिजहरू तपाईले लिनुपर्ने जरुरतै छैन कि सो कुल आफ्नै चिज र जसले चाहिँ के हो यही ठाउँको कुललाई लिएर चाहिँ विदेशीहरूलाई अहिले अपनाएर संसारलाई उच्च स्तरमा चाहिँ पुर्याएको छ भने त्यो चिज तपाईले लिएर पनि आफू त्यही स्थानमा चाहिँ पुग्न पनि सक्नुहुनेछ। यसकारण प्रयास चाहिँ त्यसको लागि आफैले गर्नुपर्ने हुन्छ है। प्रयास तपाईले गर्नु भएन भने या तपाईले सुख शान्ति आनन्द प्राप्त गर्नुको लागि तपाई स्वयं नै आफू नै हो र त्यसको मूल आधार भनेको तपाई नै रहन्छ। र यो दुःखको जुन मूल जड भनेको तपाई आफै हो, किनकि तपाईले गरेको कर्मको फल चाहिँ प्रतिफल पाउने हो। यो क्रिया र प्रतिक्रिया न्युटनको तेस्रो नियममा पनि छ। क्रिया तपाई जस्तो क्रिया गर्नुहुन्छ त्यस्तै प्रक्रिया तपाईले पाउनुहुन्छ हैन। हो, यो अनुसारले हेर्ने हो भने यहाँनिर कुनै पनि छल कपट बिनाको स्वयं अध्ययन अनुसन्धान गरेर परिशुद्ध भएको सम्यक चिज चाहिँ हाम्रै भूमिमा छ, हाम्रै ठाउँमा छन्। त्यसलाई जान्नु, त्यसलाई बुझ्नु, त्यसलाई लिनु नलिनु त्यो तपाईँ हामी आफैमा चाहिँ निर्भर रहने कुरा हो भन्न चाहन्छु। र अब यो भन्दै गर्दाखेरि यही भूमिमा चाहिँ जन्मिनु भएको या जुन पदार्पण गर्नुभएको भगवान बुद्धसँग सम्बन्धित या यो समाजलाई चाहिँ एकबद्धता र समाजमा सद्भाव, सहअस्तित्व, करुणा, अहिंसा र प्रज्ञाका कुराहरूलाई चाहिँ फिजाउनको निमित्त र त्यस्तो ज्ञानहरू प्रदान गर्नको निमित्त एउटा अवसरको रूपमा चाहिँ रहेको चाहिँ चारवटा महान तिथिहरू छन्। र ती तिथिहरू त्यति मात्र नभइकन उपतिथिहरू धेरै छन्, जस मध्येमा चाहिँ चारवटालाई चाहिँ महान गनिन्छ। र ती मध्ये पहिलो के हो भन्दाखेरि ट्रिङ्गर दुसेन उहाँको जन्म उत्सव जुन चाहिँ वैशाख पूर्णिमाको बेला पर्छ। हाम्रो दिमागमा रहेको साधारण पुद्गलको जस्तो गुण उहाँमा थिएन। उहाँ जन्मिनु हुने बित्तिकै पनि उहाँ कति पाइला हिँड्नु भएको थियो? 7 पाइला चाहिँ उहाँ हिँड्नु भएको थियो र प्रत्येक पाइलामा कमलको फुल फक्रेको थियो। र त्यो प्रत्येक पाइलामा कमलको फुल फक्रिँदै जाने क्रममा त्यो 6-7वटा पाइला उहाँले किन टेक्नु भएको भन्दाखेरि 6वटा लोकहरू मनुष्य, अब असुर, देव, नरक, प्रेत, पशु, यी लोकहरूमा पनि घुम्नु हुँदाखेरि मभन्दा सर्वश्रेष्ठ को हुन सक्ला भनेर उहाँले विचार गर्नु हुँदाखेरि चाहिँ लास्टमा पुगेर उहाँले यसरी उठाउनु भएको छ नि, यो संसार 6वटा लोकमा चाहिँ पुण्यवान या त्यतिको चाहिँ अब मभन्दा सर्वश्रेष्ठ चाहिँ कोही रहेनछ, केवल म चाहिँ सर्वश्रेष्ठ हुँ भनेर उहाँले त्यतिखेर गर्नुभएको कुरा। यसको तात्पर्य उहाँको घमण्ड होइन। उहाँले पनि कल्पौँ कल्पसम्म चाहिँ विभिन्न समयकालमा बोधिसत्व हुँदै पुण्यहरू सञ्चित गर्नुभएको त्यही पुण्यको प्रतिफल स्वरूप चाहिँ उहाँ बुद्ध हुनुभएको हो है। र अब त्यति मात्र नभइकन उहाँले सानै उमेरमा करुणाको अभ्यासहरू धेरै गर्नुभएको, उहाँको जुन अहिंसाको जुन चर्याहरू आफू मात्र नभइकन अरूलाई पनि दर्शाउँदै चाहिँ अगाडि बढिरहनु भएको त्यो चिजहरू भनेको धेरै अद्भुत कुरा हुन्। यो वैशाख पूर्णिमाको दिनमा या कहिले चाहिँ जेठमा पर्न जान्छ त्यो समयमा चाहिँ एउटा जन्म उत्सव भनौँ र त्यो बेलामा त्रिसंयोग भन्छ। उहाँले यो संसारमा पदार्पण गर्नुभएको या उहाँले ज्ञान प्राप्त गर्नुभएको बोधगयामा, त्यसपछि कुशीनगरमा उहाँले परिनिर्वाण लिनुभएको तिथि पनि एकै दिन एकैचोटि चाहिँ पर्न जान्छ। र अझ त्यो सँगसँगै अरू पनि उहाँले गृह त्याग गर्नुभएको, सुख सायलले यो भौतिक चिजले सम्पन्न भएको जुन दरबारलाई त्यागेर चाहिँ आफू साधनामा समस्त प्राणीहरू, जगत प्राणीहरूलाई सही सम्यक मार्ग दिलाएर देखाएर हैन, उहाँहरूलाई पनि चाहेको चाहिँ सुख भनौँ, चाहेको चाहिँ बुद्धत्व त्यो चिज प्राप्त गराउनको लागि नै उहाँले के हो दरबार छोड्नु भएको थियो, उहाँको स्वार्थले होइन हैन। हो यसरी दरबार त्याग गर्नु भएर उहाँ प्रव्रजित हुनुभएको र अनि ती सम्पूर्ण कुराहरू चाहिँ त्यही तिथिमा चाहिँ पर्न जान्छ। र नम्बर 1 त्यो भयो है, एउटा बुद्ध पूर्णिमा भयो। र अर्को दोस्रो कुरा भनेको चाहिँ के हो, त्यस पश्चात उहाँले के हो 29 वर्षको उमेरमा गृह त्याग गर्नुभयो, दरबार त्याग गर्नुभयो। अहिलेको मान्छेहरू भयो भने दरबार बनाउनको लागि लागि पर्छन्, तर भगवान् बुद्ध दरबार त्यागेर संसार जगतमा रहेका दुःखको दलदलमा फँसेका प्राणीहरूलाई चाहिँ मार्ग दर्शाउनको लागि चाहिँ उहाँले सम्पूर्ण कुराहरू अष्टलौकिक सुखहरू प्राप्त गरेका चिजहरूलाई पनि त्यक्त गर्नुभयो। उहाँको यो करुणा हो, उहाँको यो महानता हो। यसैले गर्दाखेरि उहाँलाई के हो मोटिभेटरको रूपमा पनि गनिन्छ, उत्प्रेरणात्मकको रूपमा पनि उहाँलाई लिइन्छ। उहाँले यो भने यो सांसारिक चिजहरू, यो भौतिक चिजले मात्र मान्छे सुख शान्ति प्राप्त, मान्छेले सुख शान्ति आनन्द प्राप्त गर्न सकिँदैन। त्यसको लागि मानसिक रूपमा पनि मन या अर्थात् मनको अभ्यास पनि हामीले गर्नुपर्ने हुन्छ। र जबसम्म मनको अभ्यास गर्दैन तबसम्म पाइएका सम्पूर्ण सुख शान्ति समृद्धि भन्ने चिजहरू केवल के हो त्यो अन्ततागत दुःखकै रूपमा चाहिँ त्यो परिणत भएर जान्छन्। यस कारणले सबैभन्दा ठुलो कुरा भनेको मानसिक शान्ति र मनको प्रधानता र त्यो मनलाई चाहिँ शुद्धता या मनलाई अभ्यास गर्नको लागि चाहिँ कर्म प्रधानता, त्यो अति आवश्यक कुराहरू नै हुन् है। र अब उहाँले अनि त्यसरी त्याग्दै दरबार त्यागेर विभिन्न खालका तपस्याहरू गर्नुहुँदै ज्ञानहरू आर्जन गर्नुहुँदै अनि 35 वर्षको उमेरमा उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो। अर्थात् संसार, यो संसार मात्र नभइकन त्रिलोक त्रिधातुमा रहेका सम्पूर्ण जुन स्थानहरू छ त्योहरूबाट पनि पार भएर परम साँच्चै अब मनको जुन यथार्थ भनौँ, जसलाई चाहिँ के भन्छ भने अब सेमजी नेलुक भन्छ नि, मनको वास्तविकतालाई चाहिँ उहाँले बोध गर्नु भएर या प्रभास्वर त्यो चाहिँ लय धर्म धातुमा लय गर्नु भएर नै उहाँ बुद्ध हुनुभएको। भन्दाखेरि बुद्ध भनेको के रहेछ? प्रज्ञा हो, ज्ञान हो, व्यक्ति होइन। ज्ञान के हुन्छ? ज्ञान लौकिक अलौकिक लगायतका ज्ञानहरू हुन्छन्, जसमध्येमा लौकिक ज्ञानले यो संसारमा रहन्जेल यो संसारको लागि मात्र क्षणिकको लागि फाइदा होला, तर लौकिक मात्र नभइकन कि त्योभन्दा पनि पर रहेका सम्यक ज्ञानले जसले ग्रहण गर्नुहुन्छ नि, त्यस पश्चात मात्र हामीले के गर्न सकिन्छ अनि परम शान्तिको नजिक चाहिँ या परम शान्तको नगरमा हामी जान सकिन्छ। यस कारणले हामीले के गर्नुपर्ने रहेछ, भगवान बुद्धको उपदेशहरूलाई चाहिँ हामीले अनुसरण गर्नु जरुरत छ। र अनि त्यसरी गृह त्याग गर्नु भएर उहाँले 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नु भए पश्चात पनि उहाँ 49 दिनसम्म मौन रहनुभयो, धर्मदेशना दिनुभएको थिएन। र त्यसै सन्दर्भमा अनि महाब्रह्मा र त्यसपछि इन्द्र दुवैजना उहाँहरूले त्यो कुरालाई बुझ्नु भएर इन्द्रले सुनको जुन के भन्छ चक्र र त्यसपछि ब्रह्माले दाहिने शङ्ख चढाउनु भएर चाहिँ भगवान बुद्धलाई अनुरोध गर्नुहुन्छ, यो संसारमा चाहिँ तपाईले प्राप्त गर्नुभएको महान ज्ञानको सबैले खाँचो छ र सबैजना दुःखको दलदलमा फसिरहेका छन् र त्यही दुःखले चाहिँ जगटिएर बसिरहेका छन् र तिनीहरू सबैलाई सम्यक जुन मार्ग दर्शाएर त्यो अनुसरण गराएर बुद्धत्व प्राप्त गराउनको लागि हजुरले जसरी भए पनि धर्म देशना गर्नुपर्छ भनेर इन्द्र र ब्रह्मले अनुरोध गरिसके पश्चात मात्र उहाँले जुन 49 दिनसम्म 49 बुद्धत्व प्राप्त गरेर 49 दिन पश्चात मात्र उहाँले चाहिँ धर्मदेशना दिनुहुन्छ। र त्यो धर्मदेशना चाहिँ कुशीनगर अब वाराणसीमा दिनुहुन्छ र त्यहाँ चाहिँ सुरुमा उहाँले चार आर्य सत्यको बारेमा दुःख छ, दुःखको पनि कारण छ र त्यो कारणलाई निवारण गर्न पनि सकिन्छ र त्यो निवारणको लागि उपाय अपनाउनु पर्ने हुन्छ भनेर चार आर्य सत्यको बारेमा र त्यसको साथमा चाहिँ त्यसलाई निवारण गर्नको लागि आर्य अष्टाङ्गिक मार्ग लगायतको चाहिँ देशना गर्नुभएको थियो भने जसलाई चाहिँ दोस्रो चाहिँ धर्म प्रवर्तन दिवस भनेर चाहिँ भनिन्छ हैन। दुईवटा तिथिहरू, पहिलो के भयो बुद्ध पूर्णिमा, दोस्रो अनि के भयो धर्म प्रवर्तन। यदि उहाँले धर्म देशना नगर्नु भएको भए आज संसार यो भन्दा पनि अझ दर्दनाक जुन सङ्कटकालको जुन अवस्थामा गुज्रिसकेको अवस्था हुन्थ्यो र उहाँको देशनाले गर्दाखेरि नै कैयौँ ठाउँमा भइरहेको क्रान्तिलाई रोकेको छ, कैयौँ ठाउँमा भइरहेको अराजकतालाई चाहिँ निम्त्याइरहेको अराजकतालाई पनि हटाउने प्रयास या हटाइएको पनि छन्। उहाँकै कृपाले गर्दाखेरि करुणाको अभ्यास या अहिंसाको कुराहरू चाहिँ संसारभरि फैलिएको छ र उहाँ यदि नहुनु भइदिएको भए तपाईँ हामी पनि योभन्दा पनि अझ विभिन्न जुन अवस्थाहरूमा चाहिँ हुन्थ्यो होला। यस कारणले गर्दाखेरि उहाँको ठुलो कृपा छ यसमा र त्यही तिथिलाई चाहिँ धर्म प्रवर्तन दिवस भनेर भनिन्छ। अब तेस्रो रह्यो लभ अफ दुचेन भन्छ, त्यो चाहिँ देव अवतरण दिवस भनेर भन्छ है। देव अवतरण दिवस चाहिँ भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको 7 वर्षको पछाडिको समयतिर आउँछ हैन। त्यो बेलामा उहाँ ध्यानमा समाधिमा मग्न भएर बस्नु हुँदाखेरि चाहिँ आफ्नो माता या आमा चाहिँ कहाँ के भइरहेको होला भनेर उहाँलाई चाहिँ मनमा त्यो खालको कुराले चाहिँ खेलेको हुन्छ र त्यति बेला उहाँले चाहिँ दिव्य दृष्टिले हेर्नु हुँदाखेरि, चक्षुले हेर्नु हुँदाखेरि आफ्नो माता, किनकि भगवान बुद्धको आमा त भगवान बुद्धलाई जन्म दिनु भइसकेर जुन 7 दिन पश्चात चाहिँ उहाँको के भएको थियो, निधन भनौँ या उहाँ चाहिँ उहाँको मृत्यु भनौँ, त्यो भएको थियो। र जसले गर्दाखेरि भगवान बुद्धले आफ्नो आमाको कृपा, आमाको गुण तिर्न चाहिँ पाउनु भएको थिएन र त्यो हुँदाखेरि उहाँले चाहिँ अनि आफ्नो आमाको कृपा उपकार गर्नको लागि चाहिँ आमा कहाँ जन्मिनु भएको रहेछ भनेर उहाँले हेर्नु हुँदाखेरि चाहिँ दिव्य चक्षुद्वारा हेर्नुहुँदा 33 कोटी देवलोकमा जन्मिनु भएको उहाँले चाहिँ अनि दृष्टिद्वारा चाहिँ थाहा पाउनुहुन्छ। र त्यस पश्चात उहाँले यो जम्बुद्वीप, यो संसारलाई छोडेर 33 कोटी चाहिँ या त्रैतिसम जुन लोकमा चाहिँ उहाँ जानुहुन्छ र त्यहाँ जानु भएर 3 महिनासम्म त्यहाँका देवी देवताहरू लगायत आफ्ना आमालाई अभिधम्म कोष, जहाँ प्रज्ञाको बारेमा बढी वर्णन गरिएको हुन्छ र त्यो सम्बन्धी चाहिँ धर्म देशना गर्नुभएको थियो उहाँले। अब यहाँबाट पनि हामीले के प्रश्न हुन सकिन्छ भने भगवान बुद्ध जस्तोले त आफ्नो आमाको कृपाको उपकारको लागि कति कष्ट गर्नुभएको रहेछ भने हामी त भन्ने कुरा नै भएन। र यहीबाट थाहा हुन्छ कि हामीले पनि के हो भने आफ्नो आमाको कृपा उपकारको लागि सारा सम्पत्ति संसारमा भएका वस्तुहरू रत्नहरू दिएर उपकार हुने होइन रहेछ। उहाँलाई यो संसारको भएको दुःखको दलदलबाट पार गराउनको निम्ति सम्यक ज्ञान चाहिँ उहाँलाई प्रदान गर्न सकियो भने त्यो दुःखबाट मुक्त गराउन सक्नु भनेको त्यो चाहिँ साँच्चै कृपा उपकार गर्नु रहेछ भनेर यही कुराबाट हामीले थाहा पाउन सकिन्छ। र यसरी उहाँ 3 महिनासम्म त्यहाँ बस्नु हुँदाखेरि सङ्किसा जो चाहिँ भारतमा पर्छ या त्यहाँनिर अनि मगधका राजा बिम्बिसार लगायत धेरैजना उहाँका अनुयायीहरू, उपासक उपासिकाहरू, भिक्षु भिक्षुणीहरू चाहिँ अनि आकुल व्याकुल भएको थियो कि 3 महिनासम्म भगवान बुद्धको दर्शन पाइएन, उहाँ कहाँ जानुभयो होला भनेर चाहिँ अनि त्यसरी बारम्बार त्यहाँको जुन लोकहरूदेखि लिएर त्यहाँ जुन वासीहरू, नगरवासीहरूदेखि लिएर मगधका राजा बिम्बिसारदेखि लिएर उहाँहरू सबैजनाले चाहिँ अनि अब उहाँको भगवान बुद्धको नजिक रहनु भएको, एकदम सिद्धि प्राप्त गर्नुभएको चेला भनेको मौद्गल्यायन हुनुहुन्थ्यो हैन। या उहाँ भएको ठाउँमा सामुमा पुगेर अनुरोध या अनुनय विनय उहाँहरूले गर्नुभयो कि यो संसारमा भगवान बुद्ध नभएर उहाँ नभएको कारणले गर्दाखेरि, उहाँको दर्शन नपाएको कारणले गर्दाखेरि हामीहरू धेरै थकित भइसकेको अवस्था छ, हामीले धेरै विरक्त लागिरहेको अवस्था छ। जसरी भए पनि हाम्रो खबर उहाँलाई चाहिँ यो संसारमा पदार्पण गरिदिनुहोस्, यो संसारमा जसरी भए पनि चाहिँ यहाँ अवतरण गरिदिनुहोस् भनेर चाहिँ यहाँले चाहिँ अनुरोध गर्नुहोस् या बिन्ती चढाउनुहोस् भनेर मौद्गल्यायनलाई भन्नुहुन्छ। र त्यो भन्ने बित्तिकै चाहिँ अर्थात् मङ्गोल पुत्र पनि भनिन्छ र मौद्गल्यायन पनि है, दुईटा नाम। अनि उहाँ चाहिँ त्यसपछि 33 कोटी देवलोकमा चाहिँ जानु भएर यी कुराहरू राजा बिम्बिसारदेखि लिएर जनवासीहरूले सबैले राखेको कुराहरूलाई चाहिँ उहाँले भगवान बुद्ध कहाँ पुग्नु भएर चाहिँ राख्नुहुन्छ। र त्यस्तो राखिसक्नुभयो भगवान बुद्धले चाहिँ। अनि त्यति मात्र नभइकन के भन्नुहुन्छ भन्दाखेरि संसारमा त देवीहरू देवताहरू आउन सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, तर हामी यहाँको मनुष्यहरू, जम्बुद्वीपको मनुष्यहरू त्यो 33 कोटी देवलोकमा पुगेर धर्म श्रवण गर्न सक्ने सामर्थ्य हामीमा छैन। यस कारणले जसरी भए पनि चाहिँ तपाईँहरू चाहिँ भगवान बुद्ध चाहिँ जसरी भए पनि पदार्पण हुनु पर्यो भनेर यसरी भन्नुभएको हुन्छ। र सोही अनुरूप नै 3 महिनाको पश्चात चाहिँ आमाको कृपा उपकार गरेर भगवान बुद्ध यो संसारमा चाहिँ पदार्पण गर्नुभएको तिथि यो अस्ति गइसकेको अवस्था छ, त्यसलाई चाहिँ देव अवतरण दिवस भनिन्छ। हो त्यो बेलामा पनि बीचमा वैडुर्यको भर्याङ, त्यसपछि सुन र चाँदीको भर्याङ ब्रह्मा विष्णुले छत्र शङ्ख छत्र ओढाउँदै शङ्ख बजाउँदै त्यसरी संसारमा चाहिँ फेरि पदार्पण गर्नुभएको या यो संसारमा अवतरण गर्नुभएको चाहिँ भारतको सङ्किसा भन्ने ठाउँ छ र त्यो तिथिलाई चाहिँ अनि देव अवतरण दिवस भनेर भनिन्छ। भने भारतको बुद्धकालीन समयमा अनि त्यहाँनिर चाहिँ तैत्रिकहरू जसको धेरै चेला हुनुहुन्छ, जसले कर्म हेतु फललाई पनि स्वीकारिँदैन, आफ्नो अहमताले गर्दाखेरि उहाँहरूले चाहिँ बारम्बार भगवान बुद्धलाई अलौकिक या चमत्कार भनौँ एक खालको चाहिँ शक्ति देखाउनको लागि चाहिँ दबाब दिन्छ र सोही अनुरूप 6 जना तैत्रिकले दिएको दबाबलाई चाहिँ उहाँले स्वीकार्नु भएर चाहिँ अनि 15 दिनसम्म विभिन्न खालका यो अद्भुत हाम्रो यो अहिलेको जुन विवेकले पनि नभ्याउने खालको त्यस्तो अद्भुत जुन रीतिहरू चमत्कारहरू त्यो प्रदर्शन गर्नु भएर चाहिँ हजारौँ लाखौँ जुन तैत्रिकहरूलाई बुद्धको शरणमा या बुद्धको मार्गमा चाहिँ ल्याउनु भएको जुन तिथि छ त्यो तिथिलाई चाहिँ अब ऋद्धि प्रतिहार्य दिवस भनेर भनिन्छ। यी चारवटा चाहिँ तिथिहरूलाई महान तिथिको रूपमा लिइन्छ। र अब यो भन्दै गर्दा यो तिथिको बेला यसले चाहिँ अब के जनाउँछ भन्दाखेरि यो तिथिहरूले हामीले अनुसरण गर्यो र यो अवसरमा चाहिँ हामीले सद्धर्मको श्रवण गर्नुभयो भने आफूमा पनि करुणाको बीजलाई रोप्दै प्रज्ञाको फुललाई फुलाउँदै निर्वाणसम्म चाहिँ जान सकिन्छ। र यो तिथिहरूले अर्को भनेको सामाजिक सहिष्णुता र त्यसपछि सहअस्तित्व, भाइचाराको सम्बन्ध यी निभाउनको लागि पनि यी या सांस्कृतिक रूपमा पनि यसले के भन्छ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले यी तिथिहरूको बारेमा पनि जान्नु आवश्यक चाहिँ छ। र अबको समयमा यी तिथिहरूलाई केन्द्रित गर्दै म मात्र नभइकन अन्य जुन विद्वान गुरुवर्गहरू जो चाहिँ रिन्पोछे टुल्कु अवतारहरूदेखि लिएर खेन्पोहरूदेखि लिएर लोपेनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले निमन्त्रणा गर्नु भएर यसै गरेर चाहिँ धर्मदेशना लगायत प्रश्नोत्तर अन्तर्क्रिया कार्यक्रमहरू पनि राख्नु भएर चाहिँ आफ्नो जिज्ञासालाई मेटाउन पनि यहाँहरूले सक्नुहुनेछ। त्यो एउटा अवसर हो भन्न चाहन्छु।